नमस्कार, म आनन्द नेपाल। आज म अर्को पौराणिक कथा प्रस्तुत गर्दैछु, बद्रीनाथ भट्टराईले लेखेको पौराणिक कहानी व्यभिचार। मही चिनेको थिएँ भनौँ कि अब थिइनँ भनौँ, तर हिजोदेखि राम्ररी चिने। हुन त अब मैले तपाईँ भन्नुपर्ने हो, तर भन्दिनँ। त्यसको कारण तिमी आफै पत्ता लगाऊ। धेरै दिनदेखि तिमी भन्ने अभ्यास चाहिँ सहकारी कारण के हो भन्ने पनि बुझ। आजदेखि तिम्रो घरमा म कहिले आउन्न, फेरि बाटामा भेटिए पनि तिम्रो मुख म हेर्दिन। मिठो मदिरा भन्ठानिरहेको थिएँ, तर तिमी पिप्पो रहेछौ। तिमीमाथि मेरो हृदयमा दया मायाको लेस पनि छैन, बरु बगिरहेको छ घृणाको खोलो। मैले त जस्ता कतिलाई ठगिसके, अब त नआए के भो त भनौली, तर त्यो होइन। वास्तवमा तिमी आफै पनि ठगिएकी छौ। के यसै गर्दा नारीको जीवन सबल हुन्छ र? विचार गर। ज्यान नजाउन्जेल आपसमा प्रेम बढाउँदै जाने भनी हामी दुवैले प्रतिज्ञा गरेको खै त भनौली, त्यसको जवाफ यो पत्र पढिसकेपछि स्वतः थाहा हुनेछ। उसैले कस्तो बेइमान रहेछ भन्ने नठान। पुरा इमान्दार नभएको भए यसरी पत्र लेख्ने मतलबै थिएन। एक त बाल विधवा, उसमाथि अशिक्षित हुँदा तिमीलाई मात्र म दोष दिन्न, फेरि यसमा मेरो पनि ठूलो अपराध छ। अरूलाई परस्त्रीको मुखै नहेर्नु भनी उपदेश दिने, आफू चाहिँ तिमी जस्तो कामिनीमा आसक्त हुने। म कहाँसम्मको धूर्त, कहाँसम्मको जाली, लाटा गाँडाका आँखामा छारो हालेर जानी जानी पाप गर्ने बिरालो भन्दा खराब हो। मुखैले भनिदिउँ भनी म आज बिहान फेरि आएको थिएँ, तर तिमी नुहाउन आँटेकी रहेछौ। छेकिएर च्याउँदा पो साँच्चीको अनुहार मैले देखेँ। चाया र चाउरी परेको मुख र अलिअलि कपाल देखिएपछि तिमी होइनौ कि पनि भन्ठाने। पहिले त म मेरो उमेर सँगसँगै कि हौली भन्ठानेको थिएँ, तर होइन रहेछ। बाह्य श्रृङ्गारले नै कृत्रिम सौन्दर्य भरेकी रहेछौ भन्ने निदो गरेपछि चाहिँ मोहलाई पश्चातापले जित्यो अनि फरक्क फर्के। पहिले आदिदेखिका कुरा सुन। हुन त केही तिमीलाई पनि थाहा होला, तथापि तिमीलाई पुरापुर थाहा होस् भन्ने उद्देश्यले र अर्को कुनै आन्तरिक प्रेरणा भएकोले पनि कुरा छर्लङ्ग खोल्दछु। चन्द्रग्रहण भएको देउता ताप तीर्थमा स्नान गरी फर्कन लाग्दा म छलिएँ। गुरु गालफ र अरू साथीहरू कता लागे कता, आश्रमतिर जाने बाटो नदेखेकोले म त सहरतिर पो लागेछु। त्यस्तै अल्मलिरहेको बखतमा छमछम पाउजे बजेको आवाज मेरो कानमा पर्यो। त्यसपछि चहकिलो बत्ती लिएर हिँड्ने एउटा मानिसको पछाडि गुलाफी चिनिया सारी लगाएकी, दायाँ हात झिकेर बायाँ काँधमा रहेको छड्के हारले चहकिएकी तिम्रो औधी राम्रो मुखका अगाडि बीचको तेज स्वाट्ट खिचिएको सुनौला चन्द्रमाको घेरा हो कि भन्ने जस्तो जडाउ नत्थ लगाएकी तिमीलाई मैले देखेँ। एउटी बुढी र अर्को अधवैँसे पुरुष चाहिँ तिम्रो पछि पछि लागेका थिए। स्वर्गकी उर्वशी पृथ्वीमा आएकी हो कि भन्ने जस्तो मलाई लाग्यो। पछि पछि गएर तिम्रो घर पत्ता लगाई बाटो सोध्दै सोध्दै म आश्रमतिर गएँ। त्यस दिनदेखि पढ्न मन लाग्दै लागेन। राति निन्द्रा पनि लाग्न छोड्यो। बिहा नभएको रहेछ भने तिमी नै सँग बिहे गर्छु भन्ने अठोट गरेँ अनि तुरुन्तै गुरु दक्षिणा दिई यही जनस्थानमा आइबसेँ। वेद तथा वेदाङ्ग पढेर आएको स्नातक भनेर राजाले पनि मेरो ठूलो मान गरे। केही पैसा मैले कमाएँ। त्यस बखतमा धेरैले मलाई कन्या दिन आएका थिए, तर कहाँ तिम्रो छनक मनक, कहाँ ती कन्याहरूको सरलता। हिरा छोडेर पत्थर कुलिन्थ्यो। उसै हुँदा मैले तिनीहरूलाई वास्ता गरिनँ। साय सन्ध्या सिद्ध्याएर म सधैँ तिम्रो घरको बाटो ओहोरदोहोर गर्थेँ। झ्यालमा बसिरहेकी तिमीलाई बराबर देख्थेँ, जान्थेँ। एक दिन त साहसका साथ धनी सेठको छोराको ढाँचा गरेर म आएँ। फिँजिएको फिँज जस्तो ओछ्यानमा हातले देखाएर तिमीले राजोस् भन्यौ। म बस्नासाथ पानबट्टा लिएर आई तिमी छेउमा बस्यौ। अघिल्तिर पुलुक्क हेर्दा भित्तामा टाँसेको ठूलो ऐनामा आफ्नो प्रतिबिम्ब देखेर लक्ष्मीका साथै शेषमा बसेको विष्णुको नक्कल गरे जस्तै मलाई लाग्यो। मोती जस्ता दाँत खिसिक्क देखाएर तिमीले भन्यौ, आज कताबाट बाटो बिराउनु भयो? के जवाफ दिने हो इत्यादि प्रश्न मेरो मनमा तछाड मछाड गरेर उठे। चारै कुनामा त्यसरी बलिरहेको पानसको चहकमा पनि किन हो कुनै अँध्यारो गुफामा बसे जस्तै मलाई लाग्यो। को हुनु हो, घर कहाँ हो इत्यादि सवाल गरी मेरो आन्द्रा भुँडी लिन तिमीले खोज्यौ अनि म चाहिँ मुसुमुसु हाँसी मात्रै रहेँ। अरू कसैले थाहा पाउँछन् कि भनेर हो कि किन हो, मेरो मुटु भटाक भटाक गर्न थाल्यो। एक दुईटा कुरा गरेर फर्किहालेँ। आगो लिन गए जस्तै गरी किन त्यति चाँडै आएँ होला, तिमीले के भन्ठान्यो होली इत्यादि तर्क वितर्क पछि उठ्यो। तिमीमा एउटा गजबको जादु रहेछ।
चुम्बकले फलाम ताने झैं तिमीले मलाई खिच्यौ। भोलिपल्टदेखि दिनौँ म आउन लागे, हिचमिच बढ्दै गयो। एक दिन तिमीले कुरा गरिरहेको बखतमा तल अर्को मानिस आएको छ भनेर हो कि किन हो ढोकेले तिमीलाई इसारा गर्यो। त्यो लक काटेर मलाई साह्रै ननिको लाग्यो। अनि जाउँ है भनी उठ्दा मेरो हात समात्यो र तिमीले बसाल्यौ अनि ढोकेलाई आँखा तर्यो। ढोके गएपछि हात जोडेर तिमीले भन्यौ, मैले यो जिन्दगी तपाईलाई नै चढाइसके, अब कुनै पुरुषको मुख म हेर्दिन, मेरो प्रेमी भने पनि पति भने पनि देवता भने पनि सबै तपाई नै हुनु हो। तिम्रो कुरालाई समर्थन गर्दै मैले भने, यो कुरा मैले नै भन्न आँटेको थिएँ, तर तिम्रो मनाशय राम्ररी नबुझेकोले प्रकट गर्न सकेको थिइनँ। हो, ठिक भन्यौ, यस्तो वृत्ति विषको लहरा हो। यदि त्यो फल्यो फुल्यो भने हामी जस्ता नर नारीको मात्र होइन किन्तु देशको पतन हुन्छ। हुन त यी कुरा तिमीले बिर्सिसक्यौ होली, तर मलाई बिल्कुल सम्झना छ। रात दिन यहीँ बस्ने गर कि त मलाई पनि डेरामा लैजाऊ भनी तिमीले निकै जोर गरेकी थियौ। त्यसबारेमा कहिले रसिला त कहिले राता आँखा पार्यौ, सन्कियौ दन्कियौ, तर मौन व्रत लिएर आफ्नो अठोटबाट म डेग चलिन। यस्ता अरू चुक पनि मेरा कति होलान्, त्यसको बदलामा अब जे मन लाग्छ गर। अरूले देख्दा त म ज्यादै कर्मिष्ठ थिएँ। राजाको सभामा शास्त्र चर्चा हुँदा मेरो सामुन्ने कोही टिक्न सक्दैनथ्यो। मेरो प्रतिभा र प्रतिष्ठा देखेर अरूहरू मुरमुरिन्थे। सम्पत्ति भने मेरो हातमा अट्दै अट्दैनथ्यो, किनभने कमाए जति तिमीलाई नै सुम्पन्थे, तैपनि सब पाउँदिन कि भन्ने शङ्का तिम्रा मनमा बराबर उब्जे जस्तो मलाई लाग्थ्यो। त्यसका निमित्त मैले धेरै उपाय गरेँ, तर सबै निष्फल। पहिले भेटमा तिमीले गरेको प्रश्नलाई हाँसेर नउडाइदिएको भए मलाई त्यस्तो धोका पर्ने रहेनछ। के गर्नु, ऊ बेलामा बुद्धि पुगेन। फेरि तिमीले पनि त्यो बेलामा म धृतव्रत ब्राह्मणकी पत्नी हुँ मात्र भनिदिएको भए पनि यो महापापमा हामी जाकिने थिएनौँ। गर्भ रहे जस्तो छ, अब के गर्ने भनेर तिमीले हिजो भनेपछि पो गर्भको जाति छुट्याउनको निमित्त तिमी को हौ भनेर मैले सोधेँ। धेरै वर्षमा गर्भिणी भएकी म ब्राह्मणी हुँ, छोरो जन्मेको 15 दिनमा विधवा भएँ। त्यसपछि घरमा टिक्नै सकिन, गालव मुनिको आश्रममा छोरा सज्जनतालाई च्वाट्टै छोडेर आए इत्यादि तिम्रो वाक्य सुनेपछि चाहिँ म छानाबाट खसे जस्तै भएँ। भतभती मन पोल्यो। होस आएपछि आँखा पुर्लुक्क हेर्दा सुक्क सुक्क रुँदै पछ्यौराले मलाई हम्किरहेकी रहेछौ। त्यो चाल देखेर मलाई झन रन्का छुट्यो अनि भनभनाउँदै उठेर हिँडिहालेँ। त्यस बखतमा चिच्याउँदै तिमी पछि पछि आए जस्तो लागेको थियो, तर वास्तै नराखी सुइकुचा ठोके। सके गर्भवती हुँदा छोडेको होला भन्ने तिमीले अड्कल गरी होली, तर त्यसो होइन। पढ्दाखेरि पञ्च महापातकको गणनामा गुरु स्त्री गमनलाई पनि गनेको देखेर यो पनि हुन सक्ला र भन्ने ठानेको थिएँ, तर असम्भव केही पनि रहेनछ। यस्तो कुरा परिआउँछ भनेर को भन्न सक्ने? हिजो त्यहाँबाट म सरासर गुरु गालव कहाँ गएँ। उहाँको अगाडि मैले सारा पाप बताएँ, रोएँ, कराएँ, पाउ परेँ अनि उहाँले भन्नुभयो कि राजा कहाँ जाहेर गर, आगो जस्तै रातो फलामे स्त्री मूर्तिलाई अँगाल, कि त 12 वर्षसम्म नियम मुताबिक धौत ताप तीर्थको सेवा गर। मैले चाहिँ पछिल्लै अपनाउने विचार गरेको छु। अब एउटा सानो कुरा सुन। आश्रममा आत्रेयी, जावली, दृप्तिहरूलाई मैले देखेँ अनि उनीहरूलाई थुनबाट निस्केको दुध र तिमीलाई वमन गरेको रगत सम्झे। पतिव्रत र पत्नी व्रताको रहस्य पनि मलाई थाहा भयो। यसमा मलाई कति पनि अचम्म लागेन, किनभने सहरिया भन्दा हरियो हावा शुद्ध हुनु आवश्यकै हो। शास्त्रीय नियमको त्यागलाई उदारता र वेश्याको सेवालाई तपस्या सम्झी मैले यस्तो यस्तो कुकर्म गरेँ भनी साध्य छैन। सत्यव्रत जस्ता ब्रह्मज्ञानीको नाति भएर वेद वेदाङ्ग पढ्दा पनि म यस्तो दुराचारी हुनुको एउटा कारण मातृगत दोष नै हो। दुनियाँले जतिसुकै थुके तापनि एक किसिमले अहिले मलाई खुसी लागेको छ, किनभने अब मेरा आँखा खुले, आफू भासमा परेको मैले थाहा पाएँ अनि उत्रने चेष्टा गर्न पनि थालिहालेँ। तिम्रो निम्ति चाहिँ यसो गर भनेर म आज्ञा दिन सक्दिनँ, किनभने आफू खुसी बसिरहेको प्राणी अर्काको करकापमा कोही पनि बस्न सक्दैन। तथापि मानवता छोडेर दानवी नबन भनी प्रार्थना गर्छु। अब लाज नमानी आफ्नो परिचय दिन्छु। पूज्य पिता घृतव्रतको छोरा सनजात मै हुँ। तथापि ब्राह्मण ठानी त्याग्दछौ भन्ने डरले सेठ शिवदासको छोरा चन्दनदास हुँ भनी तिमीलाई ठाँटेको थिएँ। सानैमा म टुहुरो भएँ, गुरु गलाबकी पत्नीको काखमा म हुर्केँ, आश्रममा नै मेरो समावर्तनसम्मका संस्कार भए, तथापि नागरिक गुण्डा बने। अब यो क्षणदेखि मातृगमनको प्रायश्चितको उठान पनि गरेँ।
व्यभिचारी। यो थियो पौराणिक कथा व्यभिचार। यो कथा ब्रह्म पुराणबाट लिएको हो। ब्रह्माले नारदलाई सुनाएको यो कथा धृतव्रत ब्राह्मणको कथा हो। धृतव्रत ब्राह्मणले परम सुन्दरी माहीसँग विवाह गरेका थिए। उनीहरूको सूर्य समान तेजयुक्त एक छोराको जन्म भयो। तर छोराको जन्म लगत्तै धृतव्रत ब्राह्मणको मृत्यु भयो। सानै उमेरमा विधवा बनेकी माहीलाई ठूलो पीर पर्यो। उनी घरमा बस्न सकिनन्। एक्ली माईको कमाईको कुनै स्रोत थिएन। नवजात छोरा बोकेर काम गर्न पनि सम्भव थिएन। त्यसैले उनले छोरालाई गालव ऋषिको आश्रममा लगेर छोडिदिइन्। गालव पत्नीले उनका छोरालाई हुर्काउन थालिन्। सुन्दरी माहीले छोरालाई आश्रममा छोडेर कामको खोजी गर्न थालिन्, तर उनले त्यस्तो कुनै काम पाउन भने सकिनन्। त्यसको साथसाथै धनी पुरुषहरूले उनको सुन्दरताको मोल लगाउन थाले। अन्य केही काम नपाएपछि अन्तमा माहीले समावृत नगरमा पुगेर वेश्यावृत्ति गर्न थालिन्। अर्कोतिर गालव आश्रममा माही पुत्र सनाजातले वेद वेदाङ्गको शिक्षा लिएर सबैमा पारङ्गत बने। तर यौवन अवस्था आउँदै गर्दा उनी काममा आसक्त भए। ब्रह्म पुराणमा सनाजतको चित्त अस्थिर हुनुमा मातृदोष नै रहेको कारण भनिएको छ। सनाजातले आमा भएकै सहरमा पुगेर वेश्यागमनको लागि वेश्या खोज्न थाले। त्यही समयमा उनले माहीलाई भेटे। माहीको सुन्दरताले मोहित भएका सनाजतले आफ्नो परिचय फेरेर माहीसँग संसर्ग गरे। लामो समयसम्म संसर्ग हुँदा उनीहरू बीच प्रेम अङ्कुराउन थाल्यो। त्यति लामो समयसम्म पनि उनीहरूले आमा छोरा भएको भन्ने कुरा चाहिँ खुलेको थिएन। वेश्यासँग आसक्त भएका सनाजतले आफ्नो धर्म कर्म भने छोडेका थिएनन्। नित्य बिहान उठेर गंगामा स्नान गर्ने, पूजा आजा र धर्म कर्ममा भने उनले कुनै कमी गरेका थिएनन्। बिहान गंगामा स्नान गर्न आउँदा सनाजात शिथिल र थकित देखिन्थे। नुहाउन अघि अत्यन्त कमजोर देखिएका सनाजत गंगामा नुहाएर बाहिर निस्कँदा उनको शरीरमा छुट्टै स्फूर्ति देखिन्थ्यो। उनको शरीर सूर्यको किरणमा सूर्य झैँ नै चम्किलो देखिन्थ्यो। एक दिन ऋषि गालव पनि स्नान गर्न नदी किनारमा आएको बेलामा उनले शिथिल र थकित सनाजात नुहाउन भनेर गंगामा पसेको र गंगाबाट निस्कने बित्तिकै नयाँ जीवन पाएको देखेर उनले प्रश्न गरे, हे सनाजात, यो के रहस्य हो? तिमी स्नान पूर्व थकित देखिन्छौ, नुहाएपछि स्फूर्ति किन यसरी बढेको छ? यस विषयमा सनाजातले ऋषिलाई केही बताएनन्, तर माहीको सामुन्ने पुगेर उनले माहीको परिचय मागे। जब सनाजतले माही आफ्नै आमा भएको कुरा थाहा पाउँछन्, त्यस पश्चात भने अत्यन्त आत्तिएका सनाजत गुरु गालव कहाँ पुगेर आफ्नो पापको सम्पूर्ण विवरण उनलाई सुनाउँछन्। उनले त्यसबाट मुक्तिको लागि प्रार्थना पनि गर्दछन्। ऋषि गालवले पनि त्यस पापबाट मुक्ति पाउनको लागि गंगा स्नान नै सबैभन्दा उपयुक्त उपाय हो भनेर बताएका थिए रे। माही र सनाजातलाई गंगा स्नान गरेर पापबाट मुक्तिको बाटो उनले देखाएको हुनाले गौमती गंगालाई पवित्र तीर्थस्थल देवपात तीर्थ भनेर मानिएको हो भनेर ब्रह्म पुराणमा उल्लेख गरिएको छ। यो थियो पौराणिक कथा व्यभिचार, बद्रीनाथ भट्टराईले लेखेको पुस्तक पौराणिक कहानीबाट। र त्यसको साथसाथै ब्रह्म पुराणमा उल्लेख गरिएको प्रसङ्ग तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।